गुड मर्निङ सबैजनालाई, welcome back to my new video। तपाईँहरू सबैजनालाई मेरो अर्को युट्युबको नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म यता रुमबाट बाहिरतिर यतातिर आएको छु, हल्का एक्सर्साइज गर्नु पऱ्यो भनेर। अहिले चाहिँ बिहान भयो, म पानी सानी खाएर ट्याक्कै एक्सर्साइज गर्न आएको छु। अब चाहिँ हरेक दिन चाहिँ बिहान बिहान चाहिँ एकछिन एक्सर्साइज चाहिँ गर्नै पऱ्यो त्यो भनेर हो। अब म एकछिन एक्सर्साइज गर्छु अनि फेरि भेट्छु है गाइज। घाम ठ्याक्क मेरो अगाडि घाम लगाइरह हेर्न सक्नुहुन्छ। फुलहरू पनि छ यहाँ वरिपरि, त्यता मान्छे हिँडिरहन्, ताल छ, राम्रो छ भ्यू चाहिँ यहाँको। ल हेर्न सक्नुहुन्छ। ल अब म एक्सर्साइज गरेर भेट्छु गाइज। सो गाइज मैले चाहिँ हल्का फुल्का एक्सर्साइज गरेँ अलिअलि, तपाईँहरूले देख्नु होला। मलाई राम्रोसँग एक्सर्साइज गर्न पनि आउँदैन किनकि मैले एक्सर्साइजै गर्दिनँ। अब अबबाट चाहिँ एक्सर्साइज गर्छु, गर्ने कोसिस गर्छु डेली। भिडियोमा पनि देखाउने छु मैले कहिलेकाहीँ। म थाकेँ, अब जान्छु पानी सानी खान्छु अझ एकचोटि, अनि फेरि भ्लग सुरु गर्छु। यहाँको म तपाईँहरूलाई एकदम राम्रोसँग भ्यू देखाइदिन्छु, दामी देखिन्छ क्या यहाँबाट। यहाँ चाहिँ यस्तो फुलै फुलहरू छ क्या यहाँ, धेरै फुलै फुलको बुट्टाहरू छ। यो चाहिँ सुकेर चाहिँ यो भयो, यो भयो, यो अर्को फुल भयो, अनि यो अलि फक्रेको छैन, फक्रिने बेला भयो, यो पनि राम्रो हुन्छ फक्रियो भने। अनि यहाँ भयो अर्को, यो पनि फुलै नै हो, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो राम्रो छ यो फुल पनि हो, यो पनि यस्तै कस्तो राम्रो छ यो। अनि यो पनि राम्रो छ यो। त्यहाँ मान्छेहरू हिँडेर अगाडि हेर्न सक्नुहुन्छ पुरै। ल यो तालहरूमा चाहिँ सब तालहरूमा चाहिँ माछा छ गाइज, यहीँसम्म छ माछा छ सबमा। ल अगाडि चाहिँ फेवा तालको भ्यू देख्न सक्नुहुन्छ। यो बुट्टाहरूले छेकेर राम्रो देखिने, त्यही पनि हल्का फुल्का देखिन्छ। मान्छे रनिङ गरिरहनु, उता तालमा बोटिङ गरिरह। ल यस्तो चाहिँ मैले एक्सर्साइज गर्ने ठाउँ चाहिँ यो बनाएको छु कि अब यसमा एक्सर्साइज गर्छु म। घाम सनराइज भयो अघि नै हो। ल ऊ देखियो त्यो पुम्दीकोटको, ए के अरे पुम्दीकोट नाच स्टुपा, शान्ति स्टुपा हो त्यो पनि। रातिमा झन् बवाल देखिन्छ, रातिमा लाइटहरू बल्छ वरिपरि, दामी देखिन्छ। एक दिन पुम्दीकोट गएर पनि भ्लग गराउँछु भन्ने सोचेको। जान त पहिला पनि गएको धेरैचोटि, त्यही भ्लगमा पनि यस्तो भ्लग पनि हुन्छ भनेर चाहिँ म फेरि अब एकचोटि जान्छु। त्यही हो, अब फेरि एकछिन पछाडि भेटौँला गाइज। सो गाइज अहिले चाहिँ दिउँसोको 3:30 बजे है। अहिले चाहिँ म रुममा बाहिरै छु, भर्खर चाहिँ कामबाट आएको हो। अब अहिले चाहिँ अब म कपाल काट्न जाने भनेर चाहिँ सोचेको। अब एकछिन पछाडि म कपाल काट्न जान्छु होला। मेरो कपाल हेर्न सक्नुहुन्छ जस्तो लामो लामो भएछ क्या, कपाल चाहिँ काट्नुपर्ने भयो एकदमै, हेर्न सक्नुहुन्छ।
तर धेरै त फाल्दिनँ मैले, माथि माथिको यता माथिको त फाल्दिनँ, जे यता यताको यता यताको र पछाडिको फाल्छु कि, यता अगाडिको त कति पनि फाल्दिनँ। अनि त्यस पछाडिको मेरो लुक्स कस्तो देखिन्छ हेर्नु होला। अनि कपाल काटेर पछाडि म सिधै त्यताबाट मेरो कामतिर जानुपर्ने हुन्छ, किनकि मिटिङ छ आज, स्टाफ मिटिङ राखेको छ। टक्क मिटिङमा बसेर एकछिन अनि फेरि आउनुपर्ने हुन्छ। आएर खानासाना पकाएर अनि यसो हल्का बाहिरतिर डुल्न जान्छु होला। के के हुन्छ भिडियोमा हेर्दै गर्नु होला। त्यही हो ल, अब कपाल काटे पछाडि भेट्छु है म गाइज। कपाल काटे पछाडि सो गाइज म चाहिँ कपाल सपाल काटेर चाहिँ मिटिङतिर पनि गएँ। अनि अहिले म रुममा आइसकेको छु। अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, अनि भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आजको भ्लग चाहिँ यहीँ नै मैले इन्ड गरिदिन चाहन्छु। अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट चाहिँ गर्नुहोला जसरी पनि। अनि त्यति नै अब आजको भिडियो खासै धेरै लामो भएन, तर ठिकठाक यत्तिकै यत्तिकै हाल्छु, पछाडि पछाडि टाइम ड्युरेसन पनि बढाउँदै जानु पर्ला। ल यति नै आजको vlog. Thank you so much for watching. Bye bye guys.